पेलार्गोनियमलाई ठिकसँगले केयर गर्यो भने चाहिँ यस किसिमले ढकमक्क बोटभरि अनगिन्ती फुलहरू फुलाउन सकिन्छ। त आजको यस भिडियोमा हजुरहरूलाई हामी पेलार्गोनियम सम्बन्धित जानकारी दिन गइरहेका छौँ। पेलार्गोनियमलाई कसरी स्याहार्नुपर्ने, यसको नयाँ बिरुवाहरू कसरी रोप्नुपर्ने, यसको रिपोर्टिङ कसरी गर्नुपर्ने सम्पूर्ण जानकारी तपाईँले आजको यस भिडियोमा पाउनुहुनेछ। भिडियोमा सुरुदेखिको अन्तसम्म बसेर भिडियोको लाभ उठाउनुहोला। त आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। यस पेलार्गोनियमको कटिङहरूलाई चाहिँ हामीले अक्टोबरतिर लगाएका हौँ र यो रेडी भइसकेको छ। आज यसलाई उखालेर हामी सारिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ यहाँ रुटिङ भइसकेको छ। यसमा योपालि चाहिँ हामीले रुटिङ हर्मोन नलगाएर चाहिँ फन्जिसाइड लगाएर यसको कटिङहरू राखेका थियौँ र फन्जिसाइडमा पनि यो राम्रो सरेको छ। एकदमै यसको नयाँ ग्रोथहरू पनि देखा परिरहेको छ, तपाईँले देखिरहनु भएको होला। त पेलार्गोनियमको नयाँ बिरुवाहरूलाई चाहिँ कसरी सार्नु आउनुहोस् हेरौँ। तपाईँले यदि किनेर ल्याउनु भएको छ भने पनि मसिनो बिरुवाहरूलाई कसरी सार्नुपर्ने, कस्तो माटो मिश्रणमा सार्नुपर्ने, कति इन्चको गमलामा सार्नुपर्ने, कस्तो प्रकारले माटो मिश्रण तयार गर्नुपर्ने त आउनुहोस् हेरौँ। माटो मिश्रणको कुरा गर्दाखेरि चाहिँ हामीले यहाँ 80% चाहिँ जङ्गली मल लिएका छौँ, जसमा माटो पनि मिसिएको छ र 20% चाहिँ हामीले सडेको गाईको मल राखेका छौँ। र यो नयाँ बिरुवालाई सार्नुको निम्ति चाहिँ हामीले यहाँ 6 इन्चीको पट लिएका छौँ सुरुमा, पछि गएर चाहिँ यसलाई चाहिँ हामी 10 इन्ची अथवा 12 इन्चीको पटमा चाहिँ लाउनेछौँ। पटको फेदमा चाहिँ हामीले माटो लगाइसकेका छौँ र यसलाई चाहिँ अब नयाँ जुन चाहिँ बिरुवा छ त्यसलाई चाहिँ अब हामीले थपक्कै यसमा राखिदिन्छौँ। अब यसको साइज हेरेर कति यसमा जान्छ, गहिराइमा जान्छ भनेर त्यसपछि चाहिँ अब यसको वरिपरिबाट यसको जरालाई चाहिँ हामीले पुरिदिन्छौँ। यसको जरा सँगसँगै यसको अलिकति डन्ठालाई पनि हामी माटो मुनि नै राख्छौँ। डन्ठालाई माटो मुनि राख्दा हुन्छ, तर पातहरू भने चाहिँ तपाईँले माटो मुनि नगाड्नुहोस्। फेदको पातहरू पनि साह्रै फेदमा छ भने तपाईँले हटाइदिएको राम्रो र वरिपरिबाट चाहिँ यसरी हामीले माटो लगाइदिइरहेको छौँ। पेलार्गोनियमको निम्ति चाहिँ हल्का मलिलो र जैविक पदार्थ चाहिँ अलिकति मल चाहिँ अलिकति बेसी भएको माटो मिश्रणको प्रयोग गरेको राम्रो। यो चाहिँ पर्मानेन्ट प्लान्ट हो, त्यसै कारणले चाहिँ हामीले पत्ताको मल पत्कर चलाइरहेको छौँ। पत्कर चाहिँ बिस्तारै कुहिँदै जान्छ र यसको लागि यहीबाट न्युट्रिएन्ट्सहरू निस्किँदै जान्छ र यही खाना बनिन्छ र यसमा चाहिँ धेरै फुल फुल्छ। साथै यो वेल ड्रेनिङ पनि हुन्छ, यसमा बेसी भएको पानीहरू चाहिँ सट्टै बाहिर निस्किहाल्छ, बसिरहँदैन पानी। यो चाहिँ हामीले 1.5 महिना अगाडि रोपेका बिरुवाहरू हौँ र आज चाहिँ यसलाई हामी अब रिपोर्टिङ गर्न गइरहेका छौँ र तपाईँहरूले पनि 1.5-2 महिना भइसकेको छ भने रोपेको चाहिँ अब यसलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ साह्रै मसिनो गमलामा छ र यसलाई चाहिँ अब अलिक ठुलो गमलामा लगाइदिन्छौँ हामी। अब यसलाई चाहिँ हामी दुईचोटि रिपोर्टिङ गरिदिन्छौँ। पहिला चाहिँ अब यसलाई 6 इन्चीको पटमा रिपोर्टिङ गरिदिन्छौँ, बादमा फेरि यसलाई कि चाहिँ 10 इन्ची कि चाहिँ 12 इन्चीको पटमा चाहिँ रिपोर्टिङ गरिदिन्छौँ। यसलाई हामी टक्कै नाप्छौँ। हेर्नुहोस् पहिला जत्रो थियो त्योभन्दा चाहिँ अब 2 इन्चीदेखिको 4 इन्चीसम्म ठुलो गमला चाहिँ हामी राख्छौँ। सिधै चाहिँ अब तपाईँहरूले 10 इन्ची गमलामा लाउँदा पनि हुन्छ, तर 10 इन्ची गमलामा लाउँदाखेरि चाहिँ पानी चाहिँ याद गर्नुपर्ने हुन्छ। अब 10 इन्ची गमलामा चाहिँ निकै माटो जान्छ र त्यो माटोमा चाहिँ पानी एकदमै बेसी बस्छ र पानी बेसी बस्यो भने चाहिँ पानी कोही बेला सुक्दैन र फेदमा पानी जम्मेको हुन्छ, माथिबाट चाहिँ सुकेको हुन्छ। त्यसो गर्दाखेरि चाहिँ अब हामीलाई थाहै हुँदैन ओभर वाटरिङ भएको र ओभर वाटरिङ भएर चाहिँ मर्छ। र अब यसलाई निकाल्नु चाहिँ एकदमै सजिलो छ। टक्क औँलीले चाहिँ यसो हाल्नुहोस् यसको बोटलाई नभाँचोस् भनेर र टक्क तपाईँले यो पोली ब्याग चाहिँ उकालो तानिदिनुहोस्। यदि गमलामा रोप्नु भएको छ भने गमला चाहिँ अलिकति ठकठक गरेर तपाईँले तान्दा पनि हुन्छ। र यो पुरानो माटो र पुरानो माटोलाई चाहिँ हामी हटाइदिइरहेको छौँ। पुरानो चाहिँ अब हामीले बेसी जस्तो चाहिँ माटै चलाएको थियौँ, यो माटोलाई चाहिँ हटाइदिनुपर्छ, किनभने अब यो यहाँबाट चाहिँ जराहरू चाहिँ यसको देख्नुपर्छ। सबै माटो नहटाउँदा पनि हुन्छ, तर जराहरू चाहिँ देखिनु पर्यो, किनभने जराहरू अब यो माटोमै बाँधेर बस्यो भने चाहिँ अब यसको जराहरू चाहिँ माटोमा बाँधेको बाँधेको हुन्छ र फैलिनु पाउँदैन। अब यसो जरालाई चाहिँ अब नयाँ माटोमा चाहिँ अब हामीले फिल गराइदियो भने चाहिँ अब नयाँ माटोमा जराहरू फिजेर जान्छ। जति जरा फिजेर गयो त्यति यसको ग्रोथ राम्रो हुन्छ। र यो माटो एकदमै मलिलो छ र यसलाई चाहिँ अब थपक्कै राखिदियो र त्यस्तै प्रकारले अब जत्रो यसको रुट बल छ त्यही अनुसारले जग्गा बनाएर र वरिपरिबाट चाहिँ हामी माटो लगाएर चाहिँ टाइट गरिदिन्छौँ यसलाई। पेलार्गोनियमको कटिङ राख्न चाहिँ हामीले बन्द गरिसकेका छौँ र अहिले चाहिँ हामीले सरेको नयाँ बिरुवाहरूलाई रोपिरहेको छौँ, साथै रिपोर्टिङ गर्ने काम गरिरहेको छौँ। पहिला रिपोर्टिङ गरेको बिरुवाहरू त निकै ठुल्ठुलो भइसकेको छ, मदर प्लान्टहरू झन् एकदमै बुसी भइसकेको छ। तपाईँहरूलाई हामीले रिल्स बनाएर, सर्ट्स बनाएर, भिडियोहरू बनाएर हामीले पटक पटक हाम्रो फूलबारी अपलोड गरिरहेको छौँ, तपाईँले हेरिरहनु भएको होला। अब यसलाई चाहिँ हामी यसरी रिपोर्टिङ गरिदिन्छौँ। रिपोर्टिङ गरेर चाहिँ अब 1 महिनासम्म चाहिँ यसलाई हामी चलाउँदैनौँ, कुनै पनि फर्टिलाइजर दिँदैनौँ।
रिपोर्टिङ गरे पश्चात चाहिँ अब यसलाई चाहिँ मजाले पानी दिन्छौँ, मजाले भिजाइदिन्छौँ। यसको माटो चाहिँ राम्रो भिज्नु पर्यो, यो पत्कर भिज्नु चाहिँ टाइम लाग्छ र दुई तिनचोटि पानी हालिदिन्छौँ हामी मजाले। र पानी हालेपछि 15 दिनसम्म चाहिँ यसलाई चाहिँ अब हामी छायामा राख्छौँ। 15 दिन बादमा चाहिँ यसलाई निकालेर चाहिँ हामी घाम पर्ने जग्गामा राखिदिन्छौँ। र तपाईँहरूले यहाँ हेरिरहनु भएको छ, हामीले धेरै नयाँ बिरुवा रोपेका छौँ, साथै रिपोर्टिङ पनि गरिरहेका छौँ। तपाईँहरूले यदि यो काम गर्नुभएको छैन भने चाहिँ अब गर्नु सुरु गर्दा हुन्छ। बादमा चाहिँ तपाईँहरूलाई कुन चाहिँ फर्टिलाइजर दिन्छ त्यसको पनि हामी अपडेट गरिदिनेछौँ। यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् पेलार्गोनियमलाई चाहिँ कसरी रिपोर्टिङ गर्नुपर्ने भनेर।